कि त हो त्यसो गर्नुपर्छ छैन, यो त पिसिसी गर्नुपर्छ त।
यो
यहाँबाट पनि त्यहाँ के अरे गइरहेको गइरहेकै गर्छ अनि।
यस्तो छैन। छोटो त गर्छ र नि अलिअलि अब भाइ अडिन्छ नि, यता चाहिँ गरिदियो पुरै। खोल्दा खाल्दै थियो नि त यता त, त्यो भएकोले गर्दा यहाँ चाहिँ।
खोलिसकेको। तपाईँले त यो विश्वास भएर नै दिने चिजहरू हो।
हस् हस् हस्, धन्यवाद हजुर।
ल हजुर,
हजुरले उहाँले हाम्रो यो जुन संसदीय पार्क तटबन्धन तथा पुल संरक्षणको लागि खाजा पानीको लागि खानाको
यो
बनाउनुको लागि कङ्क्रिट।
धेरै कङ्क्रिट लगायो भने चाहिँ दह्रो हुँदो रहेछ।
त अनि के अरे मैले भन्ने भन्दा पनि देखिराखेको चिजहरू हो।
हजुर
अब मैले त के भन्छु र, सबैले देखेको, अब देखेको चिजलाई हामीले जति नै होइन भने पनि बढाए पनि त्यो देख्ने चिज हो। हामी त त्यही भएर त हामीले अब उहाँले त्यत्रो राम्रो काम गर्नुभयो, सबै राम्रो काम त्यो भएर त।
हजुर।
यहाँ छ होइन, यहाँदेखि तपाईँको नै यो 8.5 मिटर छ यो
ए हो कि त हो त्यसो गर्नुपर्छ, हो त्यसो गर्नु।
त्यसकै लागि यो बेसी बनाएको।
त्यो पुल
अनि यहाँबाट गरेपछि यहाँ माल यसमै हाल्दा हुन्छ उहाँले।
यसलाई त धेरै बाक्लो चाहिएन नि होइन, 1.5 फुट जस्तो भइगयो नि हुन्छ।
यहाँ माथि टपमा 1.5 फिट, तल यस्तै यस्तै दिने यहाँ पनि।
यस्तै तल के अरे 2 फुट
अब यहाँ चाहिँ ठ्याक्कै उयो छ नि, एउटा प्लाइ यहाँ ठोक्ने क्या, यसमा यता ठोकिदिने प्लाइ सेटिङ, अनि यहाँ जति माल खान्छ सफा गरेर हालिदिने, अनि उता नि एउटा त्यसरी नै हालिदिने, अनि उता नि हाल्ने, यता चाहिँ पुरानोसँग मल हुन्छ।
एउटा भयो। यो त अलिक भत्काउनु।
गर्नु गाह्रो छ हौ, जहाँ पनि भत्केकै मात्रै छ, बिग्रेकै मात्रै छ, के गर्ने हौ सर? त्यही भएर यो हाम्रो त नि।
अब बिस्तारो बिस्तारो त उहाँको हातले गर्दै गर्दा हुन्छ भएर अब उहाँले हेर्नु पर्छ।
अनि हुन्छ, त्यो गरौँ, यो राम्रो गर्नुपर्छ।
फेरि यो सर, यो अघि किशोरजी आउनुभएको थियो,
अब यहाँ पनि ठुल्ठुलो ढुङ्गा राख्नुपर्छ तल, यहाँ तलतिर। तल के गर्ने भने
तल त केही छैन, यो त अस्ति यहाँ लाग्यो यहाँ
होइन नि, त्यहाँ त पिसिसी गर्नुपर्छ नि, नत्र अनि पानीले खोलिहाल्छ। ए तपाईँहरू पनि साह्रै हाँसो। त्यहाँ पिसिसीको प्लान छैन, यो त पिसिसी गर्नुपर्छ त। यहाँबाट पनि त्यहाँ के अरे गइरहेको गइरहेकै गर्छ अनि
यस्तो छैन। छोटो त गर्छ र नि अलिअलि अब यहाँ।
त्यहाँ पिसिसी गर्नुपर्छ क्या। एक दिन यसो गर्नु न, तपाईँहरूले प्लान बनाउनु कि अनि मलाई भन्नु होइन, अनि म अरूलाई पनि आह्वान गर्छु, किनभने यो यतिजना मात्रैले हुँदैन होइन।
हजुर
यतिजनाले तपाईँहरूले दुःख त भयङ्कर गर्नुभएको छ होइन, तर त्यो अलिक ठुलो काम, हेभी काम म्यानेज गरेर चाहिँ गडामगुडुम गर्नुपर्छ भन्नु क्या मैले। यहाँ थोरै भने यहाँ त पिसिसी त गर्नुपर्छ हजुर। पिसिसी भन्नाले काइन यताबाट नि झर्छ नि त, त्यो हेर्नु त खोलेको हो, त्यसरी नै भोलि खोलिहाल्छ।
हजुर, यो चाहिँ अस्ति त्यो भाइ अडिन्छ नि, यता चाहिँ गरिदियो पुरै। खोल्दा खाल्दै थियो नि त यता त, त्यो भएकोले गर्दा यहाँ चाहिँ
खोलिसकेको।
कि त ठुल्ठुलो ढुङ्गाहरू लिएर अब क्रेन छैन, क्रेन लिएर राख्नु पऱ्यो।
त्यो
यहाँ पनि गरिदिउँ क्या है, अहिले पानी नपरेको बेलामा एक दिन यसो मौसम वेदर फोरकास्ट अलिक राम्रो राम्रो मौसममा चाहिँ सानो सानो थोरै थोरै पानी त यताबाट बाइपास गराइहालिन्छ होइन, यो पानीकै उमा।
वाटरप्रुफ ऊ पनि पाउँदो रहेछ, केमिकल पनि पाउँदो रहेछ त्यो पानीको लागि नै पनि गर्दो रहेछ।
लिएर
यसमा फेरि थप्नु भन्नुभएको छ किशोरजीले, यो छ नि सर यहाँनिर यो पल्लो बदला फेरि सोल्भ
तर यो यहाँको ढुङ्गा चाहिँ नटिप्नु है ल, बरु माथिबाट ल्याउँ कि कहाँ कहाँबाट ल्याउने अब।
भएन, सर यहाँ थुपारेको थियो उहाँले ल्याएको ढुङ्गा।
यसपालि सोमबार चाहिँ हामीले उ गर्नुपर्छ के अरे ढुङ्गै
यो पनि अनि यो त गइसकेको छ नि, यो माथिल्लो मात्रै
कस्तो हावा हौ
पहिला।
दर्शक महानुभाव, यति बेला यो तल्लो खाल्टो तपाईँहरूले देख्नु भएको छ। यो खाल्टोलाई पनि पिसिसी गर्नुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। विशेष गरेर किन पिसिसी भन्ने विषयमा मेयर साहबले भनिसक्नु भएको छ। माथिबाट गएको झरेको पानीले चाहिँ यसलाई खोल्छ, खोलिसकेपछि फेरि यो संरचनालाई चाहिँ भत्काउन सक्छ। यो
सबै थाहा भयो नवीनजीलाई हजुरको नाम थाहा भनेपछि हामीले त्यो चाहिँ शिलान्यास गर्ने हजुर हजुरहरूले दिनुभयो भने हामीले त्यो।
थाहा छ उसको मेरो नाम। ए हो, ए ल त्यसो भए ल, किनभने तपाईँहरूमा त यो विश्वास, तपाईँले त यो विश्वास भएर नै दिने चिजहरू हो।
हस् हस् हस्, धन्यवाद हजुर।
ल हजुर,
हजुरले उहाँले हाम्रो यो जुन संसदीय पार्क तटबन्धन तथा पुल संरक्षणको लागि खाजा पानीको लागि खानाको लागि चाहिँ उहाँले 5000 दिनुभएको छ।
यो।
हाम्रो सरलाई धेरै धेरै धन्यवाद।
ए
म यहाँको एउटा टिमको अध्यक्ष अथवा 19जना छौँ हामी समिति, 19जना समिति मात्रै नभएर तपाईँ धेरै संवाददाताहरू आउनुहुन्छ होइन, उहाँहरूको तर्फबाट तपाईँ हजुरलाई हजुर जस्तो हुनुहुन्छ र के अरे हामी पनि यहाँ जोस् जोसेरै फुस्रै हुनको लागि हामीलाई जोस् अझै ऊर्जा बढ्छ क्या सर।
ए हजुर, त्यो त तपाईँहरू सबभन्दा पहिला त त्यो ऊर्जा बढ्नुभन्दा तपाईँहरूले नै आफूले नगरेको भए यो फेरि आउने कुरो विश्वास तपाईँले गरेर त्यो पाउनु न जो पाए त्यसले मान्छेले पत्याउँदैन नि।
हजुर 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 हजुरको पनि खोटाङतिर नै? हजुर हजुर, खोटाङ बाक्सिला नै हजुर?
बाक्सिला नवीन मेरो
ए ए ए
दर्शक महानुभाव, अघि तपाईँहरूलाई मैले यो संरचनाको फेदमा यो ढलाइ गरिँदैछ भन्ने जुन दृश्य देखाएको थिएँ मैले।
होइन, अस्तिदेखि पछि लागेको थियो त।
ल, यो संरचनाको फेदमा गएको बाढीले चाहिँ बर्खामा भरे खोलेको अवस्था थियो। त्यो खोलेको संरचनालाई चाहिँ यति बेला मजबुत बनाउनको लागि कङ्क्रिट वाल सँगै सिमेन्ट गर्ने काम भएको छ।
भयो, पुग्यो। किन आएको? घर जानु पऱ्यो नि, बेला भएको छैन, घर जानु परेन, बेला भएको छैन।
ल, यसरी ढलाइको लागि चाहिँ नि मसला यसरी बनेको छ, बनिरहेको छ र यो मसलालाई यति बेला
आयो।
यो पहिला चाहिँ फिल गरेर माथिबाट ढला।
के अरे सोलिङ गरेर
काम त ठुलो छ, यो त ठुलो ठुलो एउटा समूह चलाउनु पर्छ यहाँ।
ल
अनि यो सफा गर्ने आएन आज?
आएको थियो, मैले देखाउनु पऱ्यो भन्दै थिएँ, म हतार गरेँ, सबै नै आएको थियो।
को को आएको थियो?
अब त्यो भाइहरू सबै हजुर खुसीहरू त यता म बिहान आएर चाहिँ म
खुसी बहिनीहरू आयो, खुसीहरू आयो
कालो सर्प
खसो खालको थिएन, चिल्लो खालको थियो त्यतिखेर चाहिँ धेरै पहिला। अनि कङ्क्रिट वाल भने चाहिँ यस्तो हुँदो रहेछ, धेरै कङ्क्रिट लगायो भने चाहिँ दह्रो हुँदो रहेछ। यहाँ हेर्नु, यी ढुङ्गै ढुङ्गै।
होला। माथि तिमीहरू सफाइ गर्न आएनौ? पुग्छौ त? कति बजी आइपुग्छौ? छिटो गर, छिटो गर। यो ठुलो पुलको तलतिर त्यो बोरा लिएर सबै त्यो सबै ल ठुलो पुल तलतिर यहाँ काम हुँदै गरेको पुल तलतिर माथितिर त्यो कता कता के के फोहोर गरेको छ त्यो सबै उ गरेर राखिराख्नु भएको गाडी लिएर आउनु, बोरा लिएर।
भर्खरै यहाँ यो ब्रिजको मुनि चाहिँ काम गरिराख्नु भएको हुन्छ। उहाँहरूको लागि चाहिँ थोरै खाजा नास्ताको लागि भनेर चाहिँ दिनुभयो होइन?
हजुर,
हजुरले नै दिनुभयो अथवा कोही कसैले पठाउनु भएको के हो?
होइन मैले नै त्यहाँ भाइले, नवीन भाइ त मेरो गाउँको भाइ हो, अनि दाइ यसो गर्दैछु यसो विचार गर्नुहोस् है भनेर यसो अब उहाँले त्यत्रो दुःख गर्दाखेरि यसो अब दिउँ भनेर अनि अघि भेटेको थिएँ।
हजुर। ए
अस्ति मलाई भन्दै थियो उसले भाइले, अनि अस्ति चाहिँ मसँग मैले त्यतिकै आएको थिएँ, अनि म दिन्छु भने हिजो आउँछु भनेको थिएँ, हिजो त भ्याउँदै भ्याएन। अनि अहिले चाहिँ आएर यसो उसलाई नै भेटौँ भनेको कता भेटिएन।
आज बिहानै मात्रै संस्थागत हिसाबमा 53,45,000 प्लसमा चाहिँ आर्थिक सहयोग सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि ल्याउनु भयो होइन।
हजुर हजुर।
समग्रमा धरानमा मेयर हर्क साम्पाङ आइसकेपछि होइन केही परिवर्तन भएको अनुभव सबैले नै गरिराखेको छ भनेर भन्नुहुन्छ होइन, कस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यो त अनि के अरे मैले भन्ने भन्दा पनि देखिराखेको चिजहरू हो।
हजुर
अब मैले त के भन्छु र, सबैले देखेको, अब देखेको चिजलाई हामीले जति नै होइन भने पनि बढाए पनि त्यो देख्ने चिज हो। हामी त त्यही भएर त हामीले अब उहाँले त्यत्रो राम्रो काम गर्नुभयो, सबै राम्रो काम त्यो भएर त हामीलाई पनि अलिक उत्साह बढ्यो होइन।
हजुर।
के अरे यस्तो हुन्छ, अब सहयोग हामीले कसैले गर्छ भनेर सहयोग गर्दाखेरि हाम्रो त्यो ऊ चाहिँ राइट ठाउँमा लाग्छ भने भन्ने हिसाबले अब अरूलाई त दियो, अब कतिले त दियो, दिएपछि उनीहरूले त्यो ठाउँमा लगाइदिँदैन, त्यस्तो भएको छ। अब एक दुईजनाले
भनेपछि जुन दिएको चिज चाहिँ सही ठाउँमा सदुपयोग हुँदैन।
सही, त्यो त हामीले चाहिँ फेरि 100% विश्वास पनि छ, त्यो विश्वास भएर नै हो। अब त्यति हामीले त्यति एउटा हामी त एउटा लोकल कमिटी हो। अब लोकल कमिटी भन्दा पनि ग्रेटर रसमर भन्ने चाहिँ हामी धेरै ठुलो पनि छ, एकदम ठुलो छौँ।
ओहो ओहो,
त्यो भएर के अरे त्यति उठाइयो।
हजुर हजुर,
तर यस्तो पनि हो फेरि त्यहाँ अघि मैले भन्दाखेरि हामीले उठाएको, तर मान्छे इन्डिभिजुअल मेरै एरियाबाट इन्डिभिजुअल आएर पनि धेरै दिएको छ, दिन चाहिँ इन्डिभिजुअल आएर दिएको छ।
ओहो,
कोही चाहिँ अब यतै आउने अनि मेयर साहबलाई पनि भेट्ने भन्ने हिसाबले दिएको छ।
हजुर हजुर,
को को आउनु नपाउने मान्छेले मात्रै हो के अरे उ गरेर यताबाट दिएको हो यहीँबाट।
ओ हजुर हजुर। अब युकेदेखि भर्खरै आउनुभयो हजुर होइन, कति दिन भयो?
हजुर हजुर। म आएको आज के बार हो?
28 तारिक भनेपछि
म 28 तारिक, म 4-5 दिन हुँदैछ,
5 दिन मात्रै हुँदैछ।
5 दिन हुँदैछ।
केही ठाउँहरू घुम्नुभयो अथवा त्यस्तो केही?
म भ्याएकै छैन। म चाहिँ आएको दिन यहीँ आएँ, अस्तिको दिन हो आएको यहाँ।
6 दिन भयो।
6 दिन भयो।
6 दिन भयो होला। अस्तिको दिन यहाँ आएँ। अनि हिजो मेरो त्यो पार्सल सार्सल बाँड्नु थियो, बाँडेँ। अब मेन यो काम हो, यो काम सकियो, अब सकियो।
हजुर
अब अलिअलि घुम्छु, सायद म भोलि अथवा पर्सि चाहिँ काठमाडौँ जान्छु।
हजुर हजुर।
मेरो फेरि अलिक काठमाडौँमै के अरे आमा हुनुहुन्छ, उतै गएर यसो आमासँग बस्नु पऱ्यो।
यो श्रम संस्कृति पार्कमा छौँ अहिले चाहिँ होइन, घुम्न भएको छैन होला हजुरले होइन?
घुमेको छु म पहिला, योभन्दा लास्ट इयर पनि आएको थिएँ, लास्ट इयर आएर घुमेको छु।
घुम्नुभयो? ए अहिले के परिवर्तन पाउनुभयो हजुर?
परिवर्तन त भास परिवर्तन छ नि। अब मैले त पहिला त यो नाम पनि सुनेको थिइनँ।
हजुर
जब मेयर साहब आएपछि मैले त तपाईँहरूको सबभन्दा के अरे तपाईँ दिपेश याम्फू, अनि तपाईँले के भन्छ त्यो कोकाको पानीमा कोकाको गर्दाखेरि तपाईँले त्यो भिडियो देखेको देखेको हुनुहुन्थ्यो।
हजुर हजुर,
के अरे त्यति बेला म तपाईँको प्रत्येक ऊ फलो गरिरहेको छु कि तपाईँहरूको म बोलीमै चिन्छु।
अह हजुर हजुर। Thank you so much, धेरै धेरै धन्यवाद दाजु है।
हजुर ल हस् हुन्छ, ल हस् ल, यसरी नै गर्दै जानुहोस्।
हस् हस्, thank you so much. हस् हस्, फेरि भेट। हस्,
तपाईँहरूले एकदम के भन्छ निष्पक्ष तरिकाले गरिराख्नु भएको छ। तपाईँहरूको कारणले फेरि मेयर साहब सक्सेस हुनु त त्यो तपाईँहरूको कारण हो नि त। तपाईँहरू नदेखाइदिएको भए होइन हामीले सहयोग पनि गर्ने थिएन, संसार देख्ने पनि थिएन। हस् हुन्छ, thank you.
thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला भर्खरै मात्रै यो फ्लावर ब्रिजको वरिपरि तटबन्धन साथसाथै यहाँ रहेका संरचनाहरूलाई मर्मत सम्भार गर्ने काम भइराखेको छ। त्यो मर्मत सम्भार गरिरहेको यो स्थानमा चाहिँ नि यति बेला काम गरिराख्नुहुने जति पनि हुनुहुन्छ अभियन्ताहरू, श्रमदाताहरू, उहाँहरूको लागि केही खाजा नास्ताको लागि चाहिँ नि डोनेट गरेर जानुभएको छ, डोनेसन दिएर जानुभएको छ दर्शक मानव। र दर्शक मानव, यति बेला मेयर साहबको प्रत्यक्ष रूपमा चाहिँ नि उपस्थिति पनि रहेको छ। ओहो है, युद्ध स्तरमा यति बेला काम गरिराख्नु भएको छ।